उद्घोषण तथा व्यक्तित्व विकास तालिमको यो उद्घोषणको पहिलो चरणको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म भीम। आज भने हामी उद्घोषण र उद्घोषकको चर्चा गर्नेछौँ र योभन्दा अगाडि यहाँहरूबिच परिचय गर्नेछौँ। परिचय गरिसकेपछि हाम्रो विषयवस्तुमा हामी प्रवेश गर्नेछौँ। हाम्रो बसाइ 5 दिनको हुनेछ, मेरो बसाइ उद्घोषणमा, र त्यसपछि योभन्दा अगाडि तपाईँहरूले व्यक्तित्व विकासको तालिम लिइसक्नु भएको होला र बिचमा हामीले केही सेलिब्रिटी गेस्टहरू ल्याउने प्रयास पनि गर्नेछौँ। सुरु गरौँ हामी आफ्नो नाम, ठेगाना र कहाँ आबद्ध हुनुहुन्छ, आफ्नो शैक्षिक अवस्था, त्यतिमा। र सुरुमा हामी नमस्कारबाट सुरु गर्नेछौँ। सरबाट।
नमस्कार, मेरो नाम चाहिँ उत्तम कुमार श्रेष्ठ। म चाहिँ काभ्रेपलाञ्चोक जिल्ला पनौती नगरपालिका वडा नम्बर 4बाट आएको। म चाहिँ हाल तपाईँ हाम्रो साप्ताहिक चाहिँ अहिले मैले चलाइराखेको छु।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म निम्ति शेर्पा, घर मेरो ओखलढुङ्गा जिल्ला बिस्देपा 9 काभ्रे। हाल चाहिँ म बुढानीलकण्ठ 3 भङ्गामा बस्दै आएको छु। मेरो शैक्षिक योग्यता भन्दा पर्दा पोलिटिकल साइन्स विषय +2 गरेर अहिले यहीँ बसेको छु।
नमस्कार, मेरो नाम उषा पौडेल हो। मेरो घर नुवाकोट जिल्ला तामेश्वर गाउँपालिका वडा नम्बर 1 हो। अहिले हाल पाटन ललितपुरमा बस्दैछु। पेसाको रूपमा हाउसवाइफ हो।
यहाँ उपस्थित सबैलाई नमस्कार। नाम सबिना हमाल, घर सुदूरपश्चिम बारा जिल्ला, पेसा भने विद्यार्थी अनि भक्तपुर बहुमुखी क्याम्पसमा पढ्ने र बस्ने चाहिँ भक्तपुर दुवाकोट झल्को।
नमस्कार, मेरो नाम विशाल विमर्श। मेरो जन्मथलो सिन्धुली, म हुर्किएको बारा। साहित्यकार बन्छु भन्ने सपना लिएर चाहिँ काठमाडौँ छिरेको। अहिले मेरो हाल चाहिँ +2 लास्ट इयर रनिङ छ।
नमस्ते, म अन्जु हमाल। मेरो घर चाहिँ यता स्वयम्भू ठुलो भर्याङ। हाल चाहिँ मैले अब अभिनय गर्छु।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ लक्ष्मी लामा हो। मेरो चाहिँ स्थायी ठेगाना चाहिँ सिन्धुपाल्चोक जिल्ला ठुलोधारी 1 हो। हाल चाहिँ म यहाँ नयाँ बस्ती जोरपाटी बस्छु। अनि पेसाको रूपमा चाहिँ सानो बिजनेस।
यहाँको?
सबैजनालाई नमस्कार, मेरो नाम सरिता तामाङ, फ्रम नुवाकोट बेलकोटबाट आएको छु। हाल माछापोखरी बस्छु र ब्याचलर फर्स्ट इयर पढ्दैछु।
सबैलाई मेरो नमस्कार, मेरो नाम कमला तामाङ, म नुवाकोटदेखि छु। हाल माछापोखरी बस्दै आएको छु र अहिले +2 सकेर बसिरहेको छु र म ओइलेस इन्डस्ट्रीमा काम गर्दैछु।
Hello, good morning everyone. It's me Minu Lama. I am originally from Ramechhap, but currently I am living in New Thimi, Bhaktapur. I am a student of BBS fourth year. Thank you.
नमस्ते सबैजनालाई, म सुरज योन्जन काभ्रेबाट, हाल चाहिँ यहाँ जोरपाटी बस्छु। शैक्षिक योग्यता चाहिँ ब्याचलर रनिङ भइरहेको छ।
नमस्कार उपस्थित सम्पूर्णमा, मेरो नाम सिर्जना विश्वकर्मा, म चाहिँ सेलुखुम्बुबाट हाल चाहिँ बस्दै आएको छु। मैले चाहिँ एजुकेसन फ्याकल्टीमा +2 क्लियर गरेर योभन्दा अगाडि चाहिँ म बोर्डिङको टिचर हो। अहिले चाहिँ म लोसिया प्रिपेरेसन गरिरहेको छु। धन्यवाद।
नमस्कार, म विष्णु खड्का, घर सुन्दरी जल, गोकर्णेश्वर नगरपालिका, वार्ड नम्बर 1। म यहाँ आउनुभन्दा अगाडि कृषि पेसामा आबद्ध र पछिल्लो समयमा यो ट्रेनिङ मेरो लाइफमा आवश्यक पऱ्यो भन्ने क्रममा मैले एमएलएम बिजनेस ट्रेनिङ लिइराखेकोमा त्यहाँ बोल्नुपर्ने बोलीको आवश्यकता भएको कारणले गर्दा म यो चाहिँ यहाँ आइपुगेको हुँ।
हस्, धन्यवाद सर।
सम्पूर्णमा नमस्कार, मेरो नाम सुनिल थामी हो। म मेरो घर दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वडा नम्बर 6 मा पर्दछ र म काठमाडौँमा पेसाको हिसाबले बिजनेस र स्टडी निरन्तरता गरिरहेको छु।
नमस्कार सम्पूर्ण। म हेमचन्द्र दास, मेरो घर धनकुटा, प्रदेश नम्बर 1 धनकुटाको चौबिसे गाउँपालिका वार्ड नम्बर 3 कुरुले तेनुपामा पर्छ। म अहिले यही काठमाडौँ गोलखुट्टामा बसिरहेको छु। म विश्व शान्ति चिरमिलन क्याम्पसमा 11 क्लासमा पढ्दैछु र उक्त क्याम्पसमा रहेको सृजनशील विद्यार्थी समूहको अध्यक्ष रूपमा रहेर आफ्नो कार्यनिर्वाह गरिरहेको छु।
सबैलाई धन्यवाद। अनि हामी चाहिँ खासमा यो व्यक्तित्व विकासको तालिम लिइसकेपछि यहाँहरू पक्कै पनि आफ्नो व्यक्तित्व र पहिचान अर्थात् परिचयलाई सधैँ संरक्षण गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। र हामीले आत्मानुशासन, अनुशासन, अनुशासित रहेर उचित शिक्षा लिएर अगाडि बढेमा पक्कै पनि हाम्रो जुन लक्ष्य बोकेको छ, जुन सफलता हासिल गर्नुपर्ने हो अथवा सक्सेस हुनुपर्ने हो, ती कुराहरू चाहिँ राम्रो हुँदै जानेछ, सफल हुँदै जानेछ। त्यसकारण हामी उद्घोषण अर्थात् उद्घोषक बन्ने र उद्घोषण गर्ने व्यक्तिको रूपमा हामी चर्चा गर्नेछौँ। र त्योभन्दा अगाडि हामी के हुनुपर्छ? सफल हुनुपर्यो। नमस्कार, नमस्कार र नमस्तेमा भिन्नता छ एब्सोल्युटली। किनभने हामी अलिकति नम्रता भावले कोही कसैलाई प्रकट गर्दाखेरि हाम्रो व्यक्तित्वलाई चिनाउनका लागि अन्य व्यक्तिलाई सानो होस् या ठुलो, जुनसुकै व्यक्तिहरूलाई हामी नमस्कारबाट अभिवादन गर्नेछौँ। जब हाम्रो यो उद्घोषण कक्षामा, यो बसाइमा हामी प्रवेश गरिसकेपछि हाम्रो केही नियमहरू हुन्छ, भनेको मतलब उद्घोषण सिलेबसको केही नियमहरू हुन्छन्, फर्मेटहरू। ती फर्मेटमा टेकेर हामीले काम गऱ्यो भने पक्कै पनि केही हदसम्म हामी सफल हुनेछौँ र केही हदसम्म हामीले टिप्पणी गर्न सक्ने सम्मको हाम्रो वातावरण हामी क्रिएट गर्छौँ। र त्योभन्दा अगाडि मैले परिचय दिनैपर्छ। अब भने हामी यो उद्घोषण र उद्घोषकको चर्चामा हामी प्रवेश गर्नेछौँ र हामी सुरुमा त सफल व्यक्ति हुनुपर्छ, सफल बन्नै पर्छ। हरेक काम गर्दाखेरि, हरेक जीवनमा हामी सफल हुनका लागि यी तीनवटा शब्दहरू मिलेर एउटा वाक्य निर्माण भएको छ, सफल। यो यहाँले यो अलि होचो भयो है, लेख्ने बानी पनि प्रयास गर्नुपर्छ। हामी लेख रचना पनि लेख्छौँ, आर्टिकलहरू विषयवस्तुमा हामी वर्णन गर्छौँ। ती विषयवस्तुबाट निस्केका कुराहरूलाई निचोडमा निकालेर आम दर्शकमाझ हामीले सुनाउने प्रयास गर्नेछौँ र अरूको विश्लेषण गरेर आत्मालोचना पनि हामी गर्न सक्छौँ। हामी सहनशील हुनुपर्छ। एउटा व्यक्ति सफल हुनका लागि महत्त्वपूर्ण चिज सहनशील हुनु पर्यो। त्यसपछि फरासिलो मन हुनु पर्यो, सबैसँग घुलमिल हुनु पर्यो, मिलनसार हुनु पर्यो। यसको अर्थ हामी अनुशासित पनि रहनु पर्यो। कसैले होच्याउने कुरा हामी गर्दैनौँ। सबैको राम्रो सकारात्मक पक्ष निहाल्नका लागि हामी तयार रहनेछौँ र लगनशील हामी हाम्रो जीवनको हरेक पाइलाहरूलाई अगाडि बढाउनका लागि लगनशील कडा मेहनत भयो भने पक्कै पनि हामी सफल हुने रहेछ। त्यस अर्थमा यो सूत्र हो सफल। तीनवटा शब्दबाट निर्माण भएको एउटा वाक्य हो सहनशील, के अरे सफल। ती सफलबाट हाम्रो जीवनमा पढाइमा होस्, व्यवसायमा होस्, आफ्नो कुनै पनि क्षेत्रमा होस्, यो चाहिँ प्रयोग हुन सक्छ। दैनिक जीवनमा पनि प्रयोग हुन सक्छ। र अर्को कुरा चाहिँ हाम्रो उद्घोषणमा महत्त्वपूर्ण पाटो हो। प्राविधिक चिजसँग जोडेर हाम्रो यो कलालाई तिखारेछौँ र यो एउटा भाषिक कला पनि हो। यसलाई हामी प्राविधिक कलाको रूपमा पनि हामी लिन सक्छौँ उद्घोषण। र उद्घोषक भनेको चाहिँ हामी व्यक्ति चाहिँ उद्घोषक हो र हामीले गरिने सभा अथवा घोषणालाई चाहिँ उद्घोषण भन्छ। त्यो उद्घोषणको पनि परिभाषा आउँछ, तर त्योभन्दा अगाडि हामी को हो भन्ने कुरा चाहिँ यहाँ चिन्नु पर्यो। अब यसले भनिरहेको छ ऊबाट उत्कृष्ट आवाज भएको व्यक्ति अथवा उत्कृष्ट आवाज भएको भनेर लेख्नुहोस्।
क्लासहरू हुन्थ्यो त्यतिखेर चाहिँ, अनि क्लासहरू मैले एमसीको रूपमा चाहिँ काम गरेँ, के अरे बोलेको थिएँ, क्लास सञ्चालन गरेको थिएँ।
कस्तो खालको कार्यक्रम चलाउनु भएको?
कार्यक्रम भन्दाखेरि नि हाम्रो सानो मार्च हुन्छ होइन,
होइन, उद्घोषण चाहिँ कस्तो खालको उद्घोषण गर्नुभएको थियो?
त्यही भन्नुपर्ने, त्यही हाम्रो काम।
नै मैले भन्न खोजेको चाहिँ ठ्याक्कै हामीसँग कति प्रकारको उद्घोषण हुन्छ?
कति प्रकारको कार्यक्रम हुन्छ?
Formal, informal.
ल धन्यवाद, धन्यवाद। हामी आउँछौँ पछाडि, जोड्नुहोस्। तपाईँले चलाउनु भएको उद्घोषण चाहिँ कुन प्रकारको उद्घोषण?
सबैलाई नमस्कार। मैले सञ्चालन गरेको कार्यक्रम चाहिँ मेरो एउटा संस्थाको वार्षिक उत्सव समारोहमा थियो, जसमा चाहिँ प्रमुख अतिथि पूर्व प्रधान न्यायाधीश भोलाराज राई हुनुहुन्थ्यो।
होइन, प्रमुख अतिथि राखेर कार्यक्रम चलाउनु भयो, त्यो चाहिँ कस्तो प्रकारको कार्यक्रम चलाउनु भयो?
त्यसैले हजुर, औपचारिक कार्यक्रम थियो।
औपचारिक कार्यक्रम कुन उद्घोषण अन्तर्गत पर्छ? यो हामी सिकेका छैनौँ, अब आउँछ, यो फरक छ, अब आउँछ यो।
म चाहिँ समयलाई मध्यनजर गर्दै मेरो परिचय पहिले नै भइसकेको हुन्छ, म कार्यक्रमतिर आउन चाहन्छु। मैले चाहिँ खास गरी यो कलेज हुँदै हुने अतिरिक्त क्रियाकलापहरूको चाहिँ उद्घोषण गरेको छु।
त्यो उद्घोषण चाहिँ कुन प्रकारको उद्घोषण भन्नुहुन्छ त्यो?
औपचारिक रूपले जुन प्रमुख अतिथिहरू राखेर त्यही अनुसार कलेजमा हुने वार्षिक।
ओके, हो, यस, हो, धन्यवाद, प्राइसको लागि धन्यवाद। बस्नुहोस्। यही हो, केही कुरालाई हामीलाई थाहा छ, थाहा हुँदा हुँदै पनि केही कुराहरूमा हामी चुकिरहेको हुन्छौँ, होइन? हामीलाई थाहा छ, कार्यक्रम पनि हामी गर्छौँ, तर केही टेक्निकहरू त्यहाँ हामीले परिभाषाहरू हामी जब जुन कक्षामा हामी प्रवेश गरेपछि क्लास लिएपछि त्यसको परिभाषाहरू पनि हामीलाई थाहा हुनुपर्छ। हामी को हो भन्ने कुरा चाहिँ अघि अब त्यो पहिचान व्यक्तित्वको कुरा पनि हामी जोड्दै जोड्दै जान्छौँ र भोलि हामी सिलेबसमा प्रवेश गर्छौँ। त्यो भनेको चाहिँ आज चाहिँ त्यस्तो कुरा मात्र गरौँ कि जस्तै हामीसँग उद्घोषण दुई प्रकारका हुन्छन्, के के?
औपचारिक र।
होइन, सोच्नुहोस्, अझै केही सोच्नुहोस्, दुई प्रकारको हुन्छ उद्घोषण।
होइन, त्यही भएर
होइन, नेपालीको इङ्ग्लिसको। अहिलेसम्म हामीले खालि औपचारिक र अनौपचारिक मात्र भनिरहेछौँ है।
प्रमुख अतिथि।
यति हामीले बुझे पनि हामीले औपचारिक र अनौपचारिक मात्र भन्छौँ, तर त्यो चाहिँ खासमा के हो भने औपचारिक र अनौपचारिक भने चाहिँ कार्यक्रम हो। उद्घोषण दुई प्रकारको हुन्छ, उद्घोषण पनि दुई प्रकारकै हुन्छ, तर प्रत्यक्ष र अप्रत्यक्ष उद्घोषण भन्छ है। अब यो कहिल्यै बिर्सिन नहुने चाहिँ अब हामी आज प्रवेश गर्दैछौँ।